भर्खरै प्रगतिशील रूपमा विवाह उत्सवमा सहभागी हुनुभयो। सबभन्दा पहिला त म दुवैलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट पनि बधाई भन्न चाहन्छु। सुखद, सफल र रमाइलो जीवनको लागि शुभकामना पनि भन्न चाहन्छु। प्रकाशसँग पार्टीको सम्बन्ध या हाम्रो परिवारसँगको सम्बन्ध प्रकाशैबाट सुरु भएको हो। हाम्रो छोरा प्रकाशसँग प्रकाश रायमाझीको सम्बन्ध बनिसकेपछि क्रमशः प्रकाशको क्षमता केमा छ, विचार प्रवृत्ति कस्तो छ भन्ने बुझ्दै जाने अवसर हामीलाई प्राप्त भयो। सुरु सुरुमा त प्रकाश रायमाझीको केमा चाहिँ बढी क्षमता होला भन्ने त्यति जानकारी मलाई थिएन। बस्दै गर्दै जाँदा असाध्यै टेक्निकल माइन्ड र सार्प माइन्डको प्रकाश रायमाझी भन्ने बुझियो र अनि पार्टीमा खास गरी IT सेक्टरमा काम गर्दै जाँदा प्रकाशको प्रतिभा थाहा पनि हुँदै गयो र पछिल्लोचोटि प्रधानमन्त्रीको हैसियतमा हामी हुँदा प्रधानमन्त्री कार्यालयमा टेक्निकल सेक्टरमा सफलतापूर्वक हेर्ने, कतिपय बेला त विज्ञहरूलाई, आफूलाई अलि बढी नै विज्ञ सोच्नेहरूलाई पनि चुनौती दिन सक्ने क्षमता प्रकाशमा रहेछ भन्ने कुरा मैले अझ बढी राम्रोसँग बुझ्ने मौका पनि पाएँ। विवाहको बारेमा हामीले धेरै पटक प्रकाशलाई कहिले ठट्टाको रूपमा, कहिले व्यङ्ग्यको रूपमा, कहिले एकदम मायालु पाराले छोरालाई जस्तै गरेर मैले गङ्गाले कुरा गरिराख्थ्यौँ। स्मिताले किन बिहा नगरेको, अब त बिहा गर्ने बेला भयो भन्न थालेको पनि हामीले 2-4 वर्षै भयो। गर्ने गर्ने भन्ने तर गर्ने टुङ्गोमा नपुग्ने त्यस्तो भइराख्थ्यो। तर अहिले पछिल्लोचोटि अठोट लिएर फेरि प्रगतिशीलै विवाह गर्ने भन्ने प्रकाश रायमाझीकै हो मुख्य प्रस्ताव, हामीले यसै गर्नुपर्छ भनेर सुझाव दिएको पनि होइन। प्रगतिशीलै विवाह गर्ने, पेरिस डाँडामा नै गर्ने, पार्टी कार्यालयमा नै गर्ने भन्ने राखेकोले यस अर्थमा पनि प्रकाश रायमाझी धन्यवादको पात्र बनेका छन्। र अब कस्तो होला, कस्तो परिवारमा कस्तो चाहिँ दुलहीसँग विवाह गर्ने तयारी होला भन्ने थियो। अब आज सबै परिवारलाई पनि भेट्दा र वधुलाई पनि हेर्दा प्रकाशको र कृति कार्कीको दुईटैको रोजाइ सही छ भन्ने देखियो। दुवैलाई फेरि पनि म बधाई भन्न चाहन्छु एकअर्काको रोजाइका निम्ति। परिवार पनि सबै परिपक्व परिवार भन्ने पनि यहाँ देखियो र यो दुई परिवारको पनि सम्बन्ध जस्तो पनि हुन्छ, त्यो पनि राम्रो हुँदै जाओस् भनेर पनि म शुभकामना भन्न चाहन्छु। अब अहिले धेरै भन्नु छैन। अहिले आजभोलि विवाह भनेको बडो जटिल, बडो भारी भरकम, असाध्यै धेरै खर्चिलो र भड्किलो हुने गरेको सन्दर्भमा प्रकाशले पनि र कृतिले पनि सहज ढङ्गले, सरल ढङ्गले विवाह गर्ने सहमति जनाउनुलाई मैले एउटा राम्रो कल्चरको रूपमा, एउटा साहसको रूपमा पनि हेरेको छु। वरवधु दुईटैको साहसको कुरा पनि हो। मलाई थाहा छैन आमा बुवाहरूले यसलाई राम्रो मान्नु भएको छ या छैन, जे भए पनि वरवधुले त साहसको साथ गरे र म के ठान्छु भने परिवारका सदस्य आमाहरू, बुवाहरू, अरू मामाहरू सबै पनि यसमा सहभागी भएको हुनाले पक्कै पनि तपाईहरूको पनि यसमा सहमति नै छ। यसले एउटा सन्देश प्रवाहित चाहिँ गरेकै छ। कृति र प्रकाशको विवाह जुन सरलताको साथ पार्टी कार्यालयमा, हेडक्वार्टरमा भएको छ, त्यो एउटा सन्देश हो। यो सन्देश दिने आँटका लागि पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो पार्टीका अहिले हामी यहाँ म लगायत उपाध्यक्षहरू, महासचिव, केन्द्रीय सदस्य धेरै नै हामी यहाँ साक्षीको रूपमा पनि उपस्थित छौँ र मलाई लाग्छ कृति र प्रकाशले यो चाहिँ यसको महत्त्व, यसको गरिमा, यसको ओजलाई जीवनभर धान्नेछन् भन्ने विश्वास व्यक्त गर्दै फेरि एकचोटि शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
आउँदै अगाडि आफ्नो गन्तव्यमा अगाडि बढ्छु भन्ने आशा छ। यति भन्दै हामी एक भयौँ, हामी जीवनभर एक रहन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यसैगरी हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड लगायतका सबै मञ्चमा आसन ग्रहण गरिएका नेता कमरेडहरूलाई म वर वधुलाई शुभकामना दिइदिनु हुन अनुरोध गर्दछु। पार्टीका नेता कमरेडहरू, यहाँ मैले अतिथि सिट आसन ग्रहणमा आदरणीय कमान्डरलाई छुट्याएको छु, कमरेड सन्तु दराई परवाना। ल म अतिथि सिट आसन ग्रहण गरिदिनु र वर वधुलाई शुभकामना दिइदिनु हुन अनुरोध गर्दछु।